राजा महेन्द्र अमर होस्।
अमर होस्।
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
हाम्रो भूषा हाम्रो भेष प्राणभन्दा प्यारो छ। हाम्रो भूषा हाम्रो भेष नेपाल आमाको, नेपाल आमाको, हाम्रो भाषा हाम्रो देश, हाम्रो भाषा हाम्रो देश, नेपाल आमाको।
सर्वप्रथम त यहाँको मिडियाबाट जोडिनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तथा देवतुल्य जनतामा आज नमस्कार। महाशिवरात्रि पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हिजो हामीले के आजसम्म हामीले हस्ताक्षर अभियान पनि आजभन्दा 7-8 दिन अगाडिदेखि हामीले के भनेर हस्ताक्षर सञ्चालन सङ्कलन गरिराखेका थियौँ भने नगरवासीबाट चाहिँ हामी 3 गते 11 बजेपछि सम्पूर्ण नगरवासी आमा बुवाहरूको नगरवासी जनताको चाहिँ हामी सहभागितामा चाहिँ हामी शालिग पुनर्स्थापना गर्छौँ भन्ने हाम्रो योजना थियो। तर प्रशासनको अनि त्यसपछि हामी एउटा युवा सङ्गठित युवा भइसकेपछि स्वतन्त्र रूपमा लागिसकेपछि चाहिँ हामीले एउटा के निष्कर्ष निकाल्यौँ भने भोलिको दिनमा केही हुने त होइन, हाम्रै नगरमा यदि हामीले गर्दा केही द्वन्द्व त निम्तिने होइन, केही अप्ठ्यारो त पर्ने होइन भन्ने हिसाबले चाहिँ हामीले आज शिवरात्रिको दिन पनि पर्यो। यहाँको शिवधाममा पनि एकदमै भिड हुने हुनाले त्यो भिडमा चाहिँ प्रहरीले पनि सुरक्षा दिन्छ कि दिँदैन, कुन अवस्थामा हुन्छ, कसैले द्वन्द्व भड्काउनेले कोही कुनै रूपले आएको हुन्छ, त्यो हिसाबले चाहिँ हामीले चाहिँ हिजो राति आज बिहान ब्रह्म मुहुर्तमा नै हामीले 4 बजे नै हामीले शालिग पुनर्स्थापना गरिदियौँ। तत्पश्चात पनि हामीले सम्पूर्ण जनता नगरवासीमा चाहिँ हामीले के अनुरोध पनि गऱ्यौँ भने यहाँहरू सबैले 10 बजेपछि र त्यो शालिग पुनर्स्थापना भइसकेपछि यहाँहरूले सहभागिता भएर यहाँ आफ्नो श्रद्धा अर्पण गर्न सक्नुहुन्छ भनेर हामीले अपिल पनि गरेका थियौँ। धन्यवाद।
महेन्द्रनगर नगरपालिकालाई भीम दर्ता गरेका हो असम्बन्धित तरिकाले। अब महेन्द्रनगर नगरपालिका हुनलाई सबले सहयोग गर्नुपर्छ दाजुभाइहरू।
हाम्रो राज्य हाम्रो देश, हाम्रो भूषा हाम्रो भेष,
यसको दस्तावेज हामीसित छ।
पुस 27 गते हामीले 52 सालमा कार्यक्रम गऱ्यौँ। सरकारले गरेन, सरकारले बिचमा छुट्टी दियो। 10 वर्षपछि यो एकीकरण गर्यो। नेपाल निर्माता पृथ्वीनारायण शाहको जय होस्, नेपालीको जय होस्, नेपालीको जय होस्। पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल बनाएको।